दर्शकवृन्दहरू नमस्कार, हामी आज पनि उपस्थित भइसकेका छौँ र आज पनि हामी विशेष कुराकानी स्वागत छ। अब जस्तै अहिले अब पुष्कर गुरुको पनि कुरा आइरहेको छ, उहाँले चाहिँ नि अब नेताहरूको चाहिँ वितृष्णा जागेर भनौँ न घरमै चाहिँ यमराजलाई पूजा गरेर बोलाउनु भएको भनेर अहिले पुलिसले उहाँलाई साइबर क्राइम अन्तर्गत अहिले थुनामा राखिसकेको छ र अदालत पनि चलानी गरेको छ।
धन्यवाद।
यो विषयमा के भन्नुहुन्छ?
होइन, यो चाहिँ के छ भने यमराजको पूजा गर्ने भन्ने विषयमा चाहिँ पहिले चाहिँ मलाई पनि हास्यास्पद लागेको थियो, तर पछि चाहिँ के लाग्यो भने जनताहरूलाई जुन किसिमको धोका भएको छ, जुन किसिमको दुःख पाइरहेछन् नेपाली जनताहरूले, त्यो देखेर चाहिँ नेताहरूलाई गाली गर्ने, नेताहरूलाई गाली गर्ने, नेताहरूलाई गाली, विशिष्ट तहमा रहेका व्यक्तिहरूलाई गाली गर्ने चाहिँ यो परिपाटी थियो। तर यो यमराजको पूजा गर्ने विषयमा चाहिँ उहाँ धर्मगुरुले जुन किसिमको कुरा गर्नुभयो, त्यो किसिमको पूजापाठ भन्ने कुरा चाहिँ सामाजिक सञ्जालमा हल्ला गरेर पूजा गर्ने चाहिँ होइन है। जस्तै यमराजको पूजा गर्ने भनेर तपाईँको किटानी जाहेर गरेर यो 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 चाहिँ मर्नुपर्छ, यमराजलाई बोलाएर चाहिँ लाना लाउनुपर्छ भन्ने चाहिँ नहुने थियो जस्तो लाग्छ मलाई। अब कानुनी कुराहरू, अब कानुनमा यो विषयमा कानुनी होइन जुन वकिलहरूले, जुन अदालतले, न्यायालयले के किसिमको फैसला गर्छ त्यो चाहिँ हामीले पछि त्यसको विश्लेषण गरौँला होइन। अब हामीले भन्ने चाहिँ के हो भनेदेखि यमराजको पूजा गर्नुभयो या रामको पूजा गर्नुभयो या शिवको पूजा गर्नुभयो, पब्लिकमा त देखाउने कुरा चाहिँ भएन।
उहाँले त पुरै फेसबुकमा लाइभ गरेर मिडियाहरूलाई राखेर होइन
त्यसरी लाइभ गर्दा चाहिँ कस्तो हुन्छ भने नकारात्मक त्यो सामाजिक जुन सहिष्णुता छ त्यो के चाहिँ त्यसलाई चाहिँ खलल पल्टिने काम हुन्छ भनेको जुन अरू व्यक्तिहरूले पनि त्यही सिको गरेर चाहिँ भोलि तपाईँको झन् झन् वितृष्णा जगाउने काम हुन्छ होइन। त्यही भएर चाहिँ त्यसलाई पोजिटिभ तरिकाबाट जस्तै सत्यको पक्षमा तपाईँको पूजाआजा गर्यो भने असत्य त अटोमेटिक नाश भएर जान्छ भन्ने विश्वास छ नि त हाम्रो त।
एउटा
त्यही भएर सत्यलाई प्रायोरिटी दिएर चाहिँ उहाँले पूजाआजा गर्नुभएको भए यमराज त तपाईँको बोलाउनु पर्दैन नि, यमराजले आएर त आफ्नो काम गरिहाल्नुहुन्छ होइन। तर त्यसो भने राम आएपछि नै रावणको अन्त्य भयो। तपाईँको रामलाई पहिले माथि उठाउनु पर्यो नि त होइन, रावणलाई चाहिँ पहिले हुलदुङ्गा गराउन लाएर आपराधिक गतिविधि गराउन लाएर चाहिँ पछि रामले वध गरे त होइन नि त। त्यो त के हुन्छ भने आफ्नो धर्म संस्कृति परम्पराको एउटा सिस्टम छ नि त हाम्रो, त्यसलाई पनि अलिकति प्रायोरिटी दिनु पर्थ्यो। धर्मगुरु भइसकेपछि त्यत्रो फेमस भइसक्नु भयो, त्यत्रो नाम कमाइसक्नु भएको व्यक्तिले चाहिँ होइन, चर्चा कमाइसक्नु भएको व्यक्तिले।
चर्चा कमाउनु भएको थियो होइन।
र मेरो भनाइ चाहिँ के छ भने
अहिले अब कस्तो भयो भन्दाखेरि धर्ममा त विश्वास नगर्ने भयो नि त, धर्मगुरु कहाँ गयो भने त मलाई नै उल्टो बिगारिदिनु रहेछ, म त जान्न भने मान्छे
त्यो नकारात्मक इफेक्ट पनि त्यो पनि पर्छ नि त। काकी भोलि ठुला ठुलालाई त तपाईँको छोडेनन् धर्मगुरुले, हामी जस्तोलाई त कहाँ छोड्छन् र भनेर झन् त्यो धर्मप्रति एकजनाले गर्दा सबैलाई धर्मप्रति एउटा वितृष्णा पनि वितृष्णा जाग्छ नि त।
वितृष्णा जाग्यो
त्यो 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 कुरा चाहिँ नकारात्मक पक्ष हो। तर उहाँले चाहिँ जुन र अर्को कुरा चाहिँ के छ भने जस्तै भ्रष्टाचार, नकारात्मकता, जुन किसिमको विकृति त्यो चाहिँ नाश हुने, त्यसको लागि क्षमा पूजा गर्ने या तपाईँको त्यो किसिमको गर्ने भए छुट्टै हुन्थ्यो।
भनेपछि
उहाँले चाहिँ किटान नै गरेर यस्ता यस्ता शक्तिशाली व्यक्तिको चाहिँ नाश होस् भनेर यमराजलाई बोलाउने भन्ने त्यो पक्षमा चाहिँ म विरोध पनि गर्दैन, सपोर्ट पनि गर्दैन। त्यो कानुनी रूपमा उहाँ अहिले कानुनी कटघरामा हुनुहुन्छ र कानुनले नै उहाँ यसको फैसला गर्नेछ भन्छु म चाहिँ।
हजुर, अब यो कुराहरू त भइरहेका छन् र अब यस्तो जुन हरकत गुरुबाट भएको छ होइन भनिरहेका छन् व्यक्तिहरूले होइन, अब वास्तविक धर्मगुरुले चाहिँ आफूलाई रिस उठेको व्यक्तिलाई के मार्छन् नै त?
होइन, यो त जस्तै तपाईँको धर्मले तपाईँको मार्ने होइन चाहिँ विशेष गरी यसलाई अलिकति गहिरिएर हेर्दाखेरि चाहिँ यो विभिन्न सामाजिक सञ्जालहरूमा अनेकन समाचारहरू आए होइन, आयोजकको विषयमा, कोटीहोमको विषयमा र वाचक वाचिकाहरूको, गुरुहरूको विषयमा अनेकन कुराहरू आए र देवी प्रतिभाको विषयमा पनि धेरै किसिमका विवादास्पद कुराहरू पनि आए र एक किसिमले राम्रा कुराहरू पनि आए। एउटा कुरा चाहिँ के थियो भने हामीले अलिकति गहिरिएर त्यसलाई विषयवस्तुलाई बुझ्दा विभिन्न किसिमका समाचारहरू सुन्दाखेरि चाहिँ कस्तो कस्तो किसिमको आयो भने एउटा त नेपालकी छोरी भनेर पोजिटिभ तर्फबाट यति ठुलो फेमस हैन, यति धेरै नाम कमाएको र यति ठुलो नेपालकी छोरी इन्डियामा पनि र विश्वभरि नै सनातनीहरूमा चाहिँ राम्रो नाम कमाएको भनेर एउटा चाहिँ पोजिटिभ सकारात्मक तरिकाबाट यो समाचारहरू आयो, त्यो चाहिँ ठिकै कुरा हो। तर नकारात्मक कुराहरू धेरै जुन उहाँको विवाह भइसकेको, उहाँले चाहिँ विवाह गरेर डिभोर्स गरेको, अब कहिले चाहिँ 23 वर्ष, कहिले 24 वर्ष, कहिले 30 वर्ष भनेर उमेर बाहिर देखाइएको। र अर्को कुरा के थियो भनेदेखि जस्तै हतियार सहितका बडीगार्डहरू लिएर हिँडेको, सुरक्षाकर्मीहरू लिएर हिँडेको भन्ने कुरा छ।
सुरक्षाकर्मी
अनि फेरि के छ भनेदेखि 50 लाख 1 करोडको बार्गेनिङ भएको वाचन गरे बापतको जुन पारिश्रमिक भन्ने कुराहरू छ। र कस्तो छ भनेदेखि यहाँ आयोजकसँग चाहिँ मिलेर चाहिँ पैसाहरू चाहिँ यति हाल्नुपर्छ उति हाल्नुपर्छ भन्न लगाइएका भन्ने कुराहरू र त्यही अनुसार भनेको भन्ने कुरा छ। र भागवत सुन्न आउने व्यक्तिलाई भागवतका कथा मन्त्रको उल्था र त्यसलाई व्याख्या गर्ने भन्दा पनि बढी चाहिँ बाहिरी कुराहरू, अफवाहका कुराहरू बढी भनियो भन्ने कुराहरू छ।
जस्तै यहाँले ती कुरा
मैले धेरैजनासँग बुझेँ होइन, धेरै त्यहाँ जो श्रोताहरू हुनुहुन्थ्यो, जो दर्शकहरू हुनुहुन्थ्यो, सामाजिक सञ्जालहरूबाट हेर्दै हुनुहुन्थ्यो, उहाँहरूका धेरै कुराहरू मैले बुझ्दाखेरि चाहिँ कस्तो छ भनेदेखि जो स्वच्छ मन लिएर भागवत सुन्नु भएको छ, सुन्न आउनु भएको छ, उहाँहरू मध्ये केही व्यक्तिहरूलाई चाहिँ चित्त नबुझेको भन्ने कुराहरू पनि सुने होइन। अब यो सकारात्मक र नकारात्मक दुईटै पक्षहरू छन्
जस्तै यहाँले सबै त्यस्तै यी कुराहरू गरिरहँदाखेरि त अब अहिले टिका टिप्पणीहरू धेरै भइरहेका छन् होइन। यो अब एउटा महिलाले चाहिँ भागवत भनेको देखि नसको भनेर उहाँको परिवारहरूले पनि भनिरहनु भएको छ होइन। एउटा महिलाले कति सङ्घर्ष गरेको हुनसक्छ, अब ती कुरालाई चाहिँ देखेन समाजले, उसको भित्र भएको नराम्रो व्यक्तिगत चारित्रिक कुरा ल्याएर चाहिँ अपमान गर्न खोजियो भनेको छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन। यसमा चाहिँ कस्तो छ भनेदेखि जस्तै महिला भएकै कारण चाहिँ ब्यासमा बसेर चाहिँ प्रवचन दिएकोमा आपत्ति जनाउनु भनेको चाहिँ यो चाहिँ नाजायजै कुरा हो, यो एकदमै नराम्रै पक्ष हो। किनभने हामी सनातन धर्ममा तपाईँको धेरै ऋषिमुनिहरू महिला हुनुहुन्छ, देवी देवताहरू धेरै तपाईँको महिला छन्। जस्तै हामी सीतालाई पुज्छौँ तपाईँको होइन, दुर्गालाई पुज्छौँ होइन, अनेकन वेदमा पनि धेरै ऋषिकाहरूका धेरै मन्त्रहरू हामी पढिराखेका हुन्छौँ। र त्यस्तै अहिलेको समयमा पनि कलियुगमा पनि ज्ञान आर्जन गर्नको लागि होइन, जस्तै तपाईँ गीता पाठ गर्नको लागि या भागवत पाठ गर्नको लागि, वेद पाठ गर्नको लागि महिला र पुरुष भन्ने कुराहरू हुँदैन। अहिले त 21औं शताब्दीमा त तपाईँको महिलाहरू त धेरै शक्तिशाली। अहिले तपाईँ नेपालकै परिप्रेक्ष्यमा हेर्नु भने त तपाईँको कति सभामुख भइसक्नुभयो होइन, प्रधान न्यायाधीश जस्तो विशिष्ट पदमा पुगिसक्नुभयो, राष्ट्रपति भइसक्नुभयो। अब व्यासमा आसीन भएर ज्ञान आर्जन गरेको ज्ञानलाई बाहिर ल्याउँदा महिला र पुरुष भनेर भेदभाव गर्ने कुरो चाहिँ भएन। यो देखि नसकेको भन्ने कुराहरू पनि छुट्टै होलान् ती चाहिँ होइन। तर मेरो चाहिँ के छ भने महिला त्यो स्थानमा पुगेर त्यो फेमस भएर चाहिँ विश्वलाई चाहिँ आफ्नो ज्ञान प्रचार प्रसार गर्नुहुन्छ, त्यो चाहिँ राम्रो पक्ष मान्छु म चाहिँ होइन। अब उहाँका नराम्रा पक्षहरूको बारेमा चाहिँ खासै मैले टिका टिप्पणी नगरौँ, किनभने हामी सबै नराम्रै कुरालाई मात्र प्रायोरिटी पनि नदिउँ भन्ने हो।
टिका टिप्पणी नगर्नु भन्न खोज्नु। जस्तै यहाँहरूले अब सनातन सनातन भनिरहँदाखेरि जुन भारतले एउटा हिन्दू धर्म भनेर प्रचार गरिरहेको छ होइन, हिन्दू धर्ममा चाहिँ अब यस्तै विवादित भएका गुरुमाताहरूलाई नेपाल पठाइदिएर गुरु बनाएर यहाँको चाहिँ नि पैसा लिएर जाने उहाँहरूको चलखेल हो अथवा के हो, कसरी बुझ्नु भएको छ?
यो चाहिँ पैसा जुन म पहिलो कुरा चाहिँ के भन्छु भने सनातन र हिन्दूको पक्षमा म चाहिँ के भन्छु भने हिन्दू भन्ने शब्द चाहिँ एउटा इन्डियाको राजनीतिक सङ्गठनको नाम हो हिन्दू भन्ने चाहिँ है। र जो हामी मानिराखेको जुन धर्म संस्कृति छ त्यो चाहिँ दैविक सनातन भन्छौँ हामी होइन, दैविक सनातन र ओमकार परिवार भन्छौँ हामी चाहिँ, यसरी बुझ्छौँ यो कुरालाई चाहिँ।
हैन, ओमकार परिवारभित्र बसेका दैविक सनातनीहरू भन्छौँ। र हिन्दूको पक्षमा चाहिँ हिन्दू भन्ने चाहिँ एउटा इन्डियाको राजनीतिक सङ्गठनले बनाएको एउटा नाम र त्यो हिन्दू र मुस्लिम बिचको त्यो वारलाई बनाउन एउटाको नाम हो त्यो चाहिँ। र अर्को कुरा दोस्रो पक्ष चाहिँ कुरा के हो भनेदेखि जस्तै इन्डियाबाट चाहिँ आएका धर्मगुरुहरू चाहिँ अलिकति नकारात्मक किसिमका छवि भएका व्यक्तिहरू छन् भन्ने विषयमा चाहिँ मेरो भनाइ के छ भनेदेखि इन्डियामा चाहिँ नेपालबाट आपराधिक गतिविधि गरेर पनि बाहिर गए, इन्डिया गएर लुक्ने र इन्डियामा गएर जोगीको भेष बनेर लुक्ने केसहरू पहिले पहिले पनि धेरै घटेका थिए, अहिले पनि त्यस्ता केसहरू धेरै घटेका छन्। अब त्यो भइसकेपछि गएर आश्रममा बस्ने, संस्कृत पढ्ने, त्यहाँ चाहिँ ज्ञान आर्जन गर्ने, अनि त्यस पछाडि त्यहाँकै निर्देशनमा चाहिँ यहाँ आएर चाहिँ हैन फेमस कमाउने, पैसा फेरि लिने, यहीँबाट पैसा भटाभट लिएर चाहिँ महँगो रकम लिएर फेरि उतै पैसा लगेर बुझाउने भन्ने कुराहरू पनि छन्। तर यो विषयमा चाहिँ कस्तो छ भने शक्तिशाली गुरुहरू जो नेपालमा धेरै हजारौँ लाखौँ फ्यानहरू कमाउनु भएका हैन, चेलाहरू बनाउनु भएका धेरै पुराना गुरुहरू पनि छन्, धेरै गुरुहरूको त्यस्तो केसहरू छ हैन। र अहिले नयाँ आउनुभएकाहरू त भर्खर भर्खर चर्चामा आएर चाहिँ कथा वाचन गरेर दर्शक श्रोता कमाउनु भएका फरक हो। तर पहिलेदेखिकै यो उता जाने र त्यो ज्ञान आर्जन गरेर चाहिँ अनि त्यस पछाडि राम्रो भए नि नराम्रो भए पनि यहाँ आएर चाहिँ ठुलै सम्मानित भएर बस्ने केस चाहिँ यो नौलो होइन। तर हाम्रो धारणा के छ भने नेपालमा अथाह ज्ञान छ, नेपालमा पनि यहीँ ज्ञान आर्जन गरेर यहीँ शक्तिशाली ऊर्जा प्राप्त गरेका व्यक्तिहरू पनि छन्, माताहरू पनि छन् हैन। विभिन्न तपाईँको शक्तिशाली एउटा योग, ध्यान, प्राणायाम, गीता अध्ययन, भागवत अध्ययन गरेर धेरै फेमस कमाइसक्नुभएका र ऊर्जा प्राप्त गर्नुभएका व्यक्तिहरू पनि छन्। उहाँहरूलाई चाहिँ प्रायोरिटी नदिएर इन्डियाको जुन भारतबाट आएका व्यक्तिहरूलाई बढी प्रायोरिटी दिएको भन्ने कुरा चाहिँ अलिकति मलाई नै चित्त बुझेको छैन।